हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको पार्सियल डेरिभेटिभबाट चाहिँ ओल्ड क्वेसनको सोलुसन गर्न गइरहेका छौँ। यो हेर्नु, मैले आजको ल्याएको क्वेसन भनेको चाहिँ 3-4 सालमा सोधेको छ। हाम्रो जम्मा क्यालकुलसको इक्जाम चाहिँ 4 सालमा भएको छ र प्रत्येक 4 सालमा पार्सियल डेरिभेटिभबाट सोधेको एउटै क्वेसन चाहिँ बारम्बार सोधिरहेको एउटै क्वेसन छ। यो चाहिँ जहिले पनि सोध्छ र यो हरेक साल सोध्छ, तपाईँहरूको पालामा पनि सोध्छ। यो सियर क्वेसन हो। यो चाहिँ पोखरा युनिभर्सिटीले यो डिसिजन नै गरे जस्तो छ क्या। यो क्वेसन चाहिँ जहिले पनि सोध्ने भनेर डिसिजन गरे जस्तो छ। यो 2024 को स्प्रिङ, 2024 को फल, 2023 को, 2022 को फलमा सोधेको क्वेसन हो। र क्वेसन के हो भन्दाखेरि state and prove Euler's theorem. यो युलर्स थ्योरम भनेको चाहिँ भाइरल क्वेसन जस्तै भइसक्यो है। यो चाहिँ त्यही भएर यो चाहिँ क्वेसन मजाले आउँछ, यो फिक्स आउँछ। यसलाई जसरी रटेर हुन्छ कि घोकेर हुन्छ कि बुझेर हुन्छ, जसरी हुन्छ यो क्वेसन चाहिँ गर्ने भएर चाहिँ एक्जाममा जानु होला। यो चाहिँ फिक्स क्वेसन हो। अब यसलाई हेर्नु, क्वेसन कसरी सोध्छ भने state and prove Euler's theorem on homogeneous function of two variable of degree n। हाम्रो चाहिँ यसमा चाहिँ 3 भेरिएबलवाला पनि छ क्यालकुलसमा, तर 3 भेरिएबलवाला चाहिँ अहिलेसम्म सोधेको छैन। भनेपछि यो 4 सालमा यही सोधेको छ भनेपछि फेरि पनि यही सोध्छ क्या। जम्मा 4 साल भएको छ यो क्वेसन सोधेको छ भने फेरि पनि यही क्वेसन सोध्छ, 3 भेरिएबलवाला सोध्दैन, टाउको धेरै दुखाउनु पर्दैन है त। एकदम सजिलो छ, यही सोध्ने हो। ल अब हामीले क्वेसनले दिएको के हो, क्वेसनले के दिएछ भने के भनेको छ भनौँ, state and prove Euler's theorem. सबैभन्दा पहिले त स्टेटमेन्ट लेख्नुपर्ने रहेछ। यसको स्टेटमेन्ट हेरौँ। अब यसको स्टेटमेन्ट के हो त, let u x comma y be a homogeneous function of two independent variable x and y of degree n, then हाम्रो पार्सियल डेरिभेटिभको चाहिँ हाम्रो साइन भनेको चाहिँ डेल यस्तो हुन्छ है। डी चाहिँ झुकेर डी पनि लेख्नु हुँदैन पार्सियल डेरिभेटिभमा चाहिँ, त्यहाँ डेल लेख्नुपर्छ है। X del u divide del x plus y del u divide del y equal to n u। हाम्रो चाहिँ यो चाहिँ स्टेटमेन्ट भयो है। यो स्टेटमेन्ट चाहिँ याद गर्नु पर्यो, स्टेटमेन्ट पनि लेख्नु पर्यो। अब यसलाई चाहिँ हामी प्रुभ गर्छौँ। हामीले प्रुभ गर्ने भनेको नै यही हो। स्टेटमेन्ट चाहिँ यो हो यसको, हाम्रो पार्सियल डेरिभेटिभको, हाम्रो युलर्स थ्योरमको हाम्रो यो स्टेटमेन्ट भयो। अब यसलाई चाहिँ हामीले प्रुभ गर्नु पर्यो। हेरौँ, proof let u x comma y, हाम्रो दुईवटा भेरिएबल हुन्छ है। अब दुईवटा तिनवटा, अब हाम्रो यदि तिनवटा भेरिएबल भएको भए तिनवटासम्म आउँथ्यो जेडसम्म, तर अहिले हाम्रो दुईवटा भेरिएबलको मात्र गर्नुपर्ने हुन्छ। त्यही भएर एक्स कमा वाई एउटा, यो यु भनेको त जस्ट फङ्सन हो एउटा, x comma y be homogeneous function of degree n, यसको डिग्री कति छ अरे एन छ भने u x comma y equal to एक्सको पावरमा n g y comma y divide x। यसलाई इक्वेसन 1 भनौँ। मैले जुन इक्वेसनलाई हाइलाइट गरेको हुन्छु अथवा जुन स्टेटमेन्ट अथवा जुन लाइनलाई हाइलाइट गरेको हुन्छु त्यसलाई चाहिँ अलिकति विशेष गरेर हेर्नुपर्छ। तिनीहरू चाहिँ किनभने त्यहाँनिरको पोइन्टहरू चाहिँ बिर्सिन सकिन्छ, त्यहाँनिर ठ्याक्कै याद गर्नु पऱ्यो यो ठाउँमा यो थियो भनेर। त्यसपछि त हाम्रो सिम्पल हुन्छ। यति गरिसकेपछि नि अब हामीले के गर्नु पर्दैन, जस्ट डिफ्रेन्सियल गर्ने हो क्या, डिफ्रेन्सिएटिङ गर्ने विथ रेस्पेक्ट टु एक्स है। अब हामी डिफ्रेन्सिएटिङ गरौँ। अब डिफ्रेन्सिएटिङ कसरी गर्ने, पार्सियल डिफ्रेन्सिएटिङ गर्ने हो। पार्सियल डिफ्रेन्सिएटिङ गर्दाखेरि जसको रेस्पेक्टमा गर्दैछौँ अरू भेरिएबललाई चाहिँ हामीले कन्सटेन्ट जस्तो ट्रिट गर्नुपर्छ। जस्तै हामीले वाइको डिफ्रेन्सिएटिङ गर्ने हो भने, पार्सियली डिफ्रेन्सिएटिङ गर्ने हो भने with respect to x 0 हुन्छ, किनभने why variable हो हुन त, तर पनि अब एक्सको रेस्पेक्टमा गर्दैछौँ भने why constant भएर बस्छ, एउटाको रेस्पेक्टमा गर्दाखेरि अर्को कन्सटेन्ट भएर बस्छ। त्यही हो हाम्रो पार्सियल डेरिभेटिभ है। पार्सियल डेरिभेटिभ भनेको त्यही हो, एउटाको रेस्पेक्टमा गर्दाखेरि अर्को कन्सटेन्ट भएर बस्छ। यति बुझिसकेपछि ल अब हेरौँ त, यसलाई त हामीले अब डिफ्रेन्सिएटिङ गर्नु छ, partially differentiating with respect to x गरौँ। अब यसलाई विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने, यसलाई गर्ने हो भने यो एक्स कोमा वाई हो, function of x comma y छ, function of x comma y भए पनि त्यसलाई हामीले डिफ्रेन्सिएटिङ गर्ने हो भने यसलाई के भन्छ, du by del you भनौँ है, डी नभनौँ, del u by del x is equal to, अब हेरौँ यता पनि राख्नु पऱ्यो डेल बाई डेल एक्स, अब भित्रको जस्ताको त्यस्तै छँदैछ। यसको चाहिँ हाम्रो डिफ्रेन्सिएटिङ पार्सियली गऱ्यो भने चाहिँ डेल you हुन्छ है, यो function of x comma y हो। अब यदि हामीले एक्सको गऱ्यो भने del u by del x भयो, वाइको त हाम्रो 0 हुने भइहाल्यो। अब हेरौँ यसलाई चाहिँ कसरी गर्ने, यो हाम्रो दुईवटा टर्म आयो नि भित्र, अब जहिले पनि दुईवटा टर्म आयो भने त हामीले प्रोडक्ट रुल लाउनु पऱ्यो है। पार्सियल्ली भए पनि प्रोडक्ट रुल लाग्छ, चेन रुल लाग्छ होइन, पावर रुल लाग्छ, मात्र हामीले एउटाको डेरिभेटिभ गर्दा अर्कोलाई कन्सटेन्ट जस्तो ट्रिट गर्ने हो। अब del u by del x छँदैछ। अब हेरौँ त हामीले यसमा के गरौँ, प्रोडक्ट रुल लाउँ। प्रोडक्ट रुलले के भन्छ, एउटालाई अगाडि जस्ताको त्यस्तै राखौँ एक्सको पावरमा एन, अनि यो अब हाम्रो जी why by एक्सको हाम्रो डेरिभेटिभ डिफ्रेन्सिएटिङ पार्सियली डेरिभेटिभ गर्ने हो नि त, डेल बाई डेल एक्स, अब यसको डेरिभेटिभ प्लस अब जसलाई डेरिभेटिभ गरेको थियौँ त्यसको अब जस्ताको त्यस्तै आउने भयो, अनि एक्सको पावर एनको डेरिभेटिभ पार्सियल्ली है, एक्सको पावर एन। अब हाम्रो पावर रुल त लाग्छ फेरि। ल त्यसपछि के भने भयो, एक्सको पावरमा एन जस्ताको त्यस्तै थियो, अनि जीको पावरमा why by x भए पनि यो त एउटा फङ्सन हो, त्यसलाई डेरिभेटिभ गऱ्यो भने फङ्सन एकचोटि फङ्सनलाई डेरिभेटिभ गर्ने के हुन्छ, फङ्सनको ड्यास ड्यास हुन्छ, फङ्सन ड्यास भयो। अनि अब यहाँभित्रको जुन टर्म छ यसको पनि त डेरिभेटिभ गर्ने हो नि, यसको डेरिभेटिभ गर्दाखेरि के हुने भयो त, जस्तै हेरौँ त why by x छ, अब म यसलाई गरेर देखाइदिन्छु बरु एउटा चाहिँ, सरी है, जस्तै अब why by हाम्रो के थियो, why by x थियो नि, अब यसको डेरिभेटिभ गर्ने कसरी हेरौँ त, डी बाई डिएक्स यसको कसरी गर्ने भन्दाखेरिमा नि इक्वल टु यो के लाग्ने हो हाम्रो, हामीले के भनेको थियौँ, एक्सको रेस्पेक्टमा गर्दैछौँ भने why constant हो, वाइलाई जस्ताको त्यस्तै राखौँ, अनि एक्सको पावर -1 माथि जाँदाखेरि हुन्छ डी बाई डिएक्स, यही होइन त, यही हो नि वाइ। अब यसको डेरिभेटिभ के हुन्छ, माइनस अगाडि आउँछ, एक्सको पावर -1 -1 भनेको -2 हुन्छ, अनि माइनस why, अब एक्स तल गयो भने के एक्स स्क्वायर भयो नि त, हो त्यसरी नै माइनस why x square भएको हो, यो पनि माइनस why x square भएको हो त्यसरी नै। प्लस अब हाम्रो के थियो हेरौँ, एक्सको पावर एनको डेरिभेटिभ हो नि, एक्सको पावर एनको डेरिभेटिभ एन, एक्सको पावर एन माइनस वान, अनि यो जस्ताको त्यस्तै छ, यस्तै छ होइन। अब del u by del x equal to minus, अब यसलाई हेरौँ त, यो यदि पावरमा 2 छ नि डिभाइडमा, पावरमा डिभाइडमा 2 छ भने माथि जाँदाखेरि पावरमा -2 भयो, अनि यो माइनस why अगाडि आयो, अनि g dash y by x यो जस्ताको त्यस्तै छ, प्लस एन एक्सको पावर एन माइनस वान जस्ताको त्यस्तै लेखेँ मैले अहिले, पछाडि जी why by x पनि छँदैछ। अब हामीले यदि अहिले नै यसलाई बोथ साइडमा एक्सले मल्टिप्लाई गर्दा पनि भयो होइन, मैले चाहिँ तल गरेको छौँ, यति बेला नै बोथ साइडमा एक्सले मल्टिप्लाई गर्ने हो भने हामीलाई चाहिएको त एक्स डियु बाई डिएक्स छ नि त, लास्टमा प्रुभ गर्नुपर्ने एक्स डियु बाई डिएक्स, त्यही भएर अहिले नै एक्सले मल्टिप्लाई बोथ साइडमा गरेर राख्यो भने सजिलो हुन्छ, पछि हामी पछि नै मल्टिप्लाई गर्छौँ, यो जतिखेर गरे नि भयो। हामीलाई चाहिएको एक्स डियु बाई डिएक्स हो, अहिले नै गऱ्यो भने चाहिँ सजिलो भयो, इक्वेसन पनि त्यसैलाई इक्वेसन मान्नु पायो होइन, यो त जतिखेर गरे नि भयो, हाम्रो यतिसम्म आयो है। अब हामीलाई चाहिएको त du by del u by del x del y पनि हो नि त, हो। अहिले हामीले डेल एक्स एक्सको रेस्पेक्टमा गऱ्यौँ होइन, हामीले इक्वेसन वाइलाई इक्वेसन I थियो नि हाम्रो, इक्वेसन आईलाई एक्सको रेस्पेक्टमा गऱ्यौँ, अब हामी वाइको रेस्पेक्टमा गर्छौँ। अब हेरौँ त इक्वेसन आईलाई नै अब वाइको रेस्पेक्टमा गर्ने हो भने के हुने भयो त, अघि del u by del x भएको थियो भने अब del u by del y हुन्छ होइन, इक्वल टु अब यतापट्टि के छ त एक्सको पावर एन, अब विथ रेस्पेक्ट टु why गर्दैछौँ भने यो एक्सवाला टर्म त हाम्रो के हुन्छ, कन्सट्यान्ट हुन्छ, यो कन्सट्यान्ट हुन्छ भने अगाडि बस्छ, हाम्रो डेरिभेटिभ हुने भनेको जम्मा जम्मी जी अफ why by एक्सको हुने हो। अब मैले त्यही पनि लेखिदिएको छु डेल बाई डेल why होइन, यो भित्रको जस्ता त्यसै छँदैछ। अब यसलाई चेन रुल लगाउने हो भने पनि अब चेन रुल लगाइराख्नु परेन, किनभने मैले लगाइदिएको छु, किनभने एक्सको पावर एन भनेको त हाम्रो कन्सट्यान्ट हो नि त विथ रेस्पेक्ट टु why गर्दाखेरि, त्यही भएर चेन रुल लगाइराख्नु पनि पर्दैन। अब लगाइहाल्यो भने पनि के हो, एक्सको पावर एन भनेको कन्सट्यान्ट हो भने यति टर्म त जिरो हुन्छ, जिरो भइहाल्यो। भनेपछि अब यसको मात्र गर्ने हो भने एक्सको पावर एन है, एक्सको पावर एन कन्सट्यान्ट हो, यसरी बुझौँ एक्सको पावर एन, अनि अब जी फङ्सन हो नि त यो, जी अफ why by एक्सको वानचोटि डेरिभेटिभ गर्दाखेरि g dash y by x हुन्छ, त्यसपछि फङ्सनभित्र जुन टर्म छ त्यसको डेरिभेटिभ एक टाइम्स हुन्छ, वान टाइम्स है, वान बाई एक्स हुने भयो। यसको के हो, एक्स हाम्रो कन्सट्यान्ट हो, डिभाइडमा एक्स छँदैछ, अनि वाइको डेरिभेटिभ के हुन्छ, वान हुन्छ, प्लस जिरो। अब यो एक्सले यो माथि जाँदाखेरि के हुन्छ, एन छँदैछ, एन माइनस वान हुने भयो, डिभाइडमा यसको पावर वान छ, माथि गएपछि के भयो त, बेस सेम भएपछि पावर घट्यो, अनि पछाडि जी dash y by x छँदैछ। इक्वेसन थर्ड बनाउँ यसलाई। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको त y du by y del u by del y हो नि त। यो भनेपछि वाइले त यसलाई मल्टिप्लाई गर्नुपर्छ पक्कै पनि। यहाँ चाहिएको हामीलाई x del u by del x हो, एक्सले त मल्टिप्लाई गर्नै पर्छ। त्यही भएर हामी इक्वेसन आइआईलाई चाहिँ हामी एक्सले मल्टिप्लाई गरौँ, इक्वेसन आइआईआईलाई चाहिँ वाइले मल्टिप्लाई गरौँ, त्यसपछि दुइटैलाई जोडिदिउँ होइन। अनि हाम्रो स्टेट आएको हो नि त, हाम्रो स्टेट नै त्यही हो नि त। त्यही भएर multiply II by x and III by y। अब हेरौँ यसलाई एक्सले मल्टिप्लाई गरौँ, जस्ट एक्सले मल्टिप्लाई मात्र गरेको, अरू केही पनि होइन। हाम्रो सिम्पल छ है, एकदम सिम्पल छ। हामीले सम्झिनु पर्ने मैले पोइन्टहरू चाहिँ मैले यसो हाइलाइट गरिदिएको छु। यति यो सम्झिनु, यति यो सम्झिसकेपछि यसलाई just differentiating partially with respect to एकचोटि एक्स एकचोटि वाइ, त्यति गरिसकेपछि हाम्रो सक्यो नि। यति मात्र हो कि मात्र यति, अरू केही छँदै छैन है, यति मात्र हो। यति लेखिसकेपछि यति सम्झिनु, यति लेखिसकेपछि यसलाई डिफ्रेन्सिएटिङ पार्सियली गर्नु है। त्यो पार्सियली डिफ्रेन्सिएटिङ गर्दाखेरि वाइको गर्दाखेरि एक्स कन्सटेन्ट हुन्छ, एक्सको रेस्पेक्टमा गर्दाखेरि why constant हुन्छ, त्यति हो। अब इक्वेसन यो भइसक्यो। अब हेरौँ आईलाई एक्सले मल्टिप्लाई गऱ्यो भने x del u by del x equal to minus y। अब एक्सको पावर एन माइनस टू छ, एक्सले मल्टिप्लाई गऱ्यो भने पावरमा त जोडिन्छ, माइनस टू थियो, अब वान जोड्दाखेरि माइनस वान मात्र भयो, अनि पछाडिको छँदैछ। अनि यता हेरौँ एन एक्सको पावरमा अनि के छ, एन माइनस वान छ, अनि हामी के गर्दैछौँ, एक्सले मल्टिप्लाई गर्दैछौँ भने पावरमा जोडिने हो, पावरमा एक्स जोडिँदाखेरि के भन्छ, एन माइनस वान प्लस वान भनेको एक्सको पावर एन मात्र हुने हो। अनि जी why by x छँदैछ। यसलाई इक्वेसन अब अर्को इक्वेसन हुनु, हामीले यदि यही ठाउँमा हामीले एक्सले मल्टिप्लाई गरेको थियौँ भने यसैलाई नै इक्वेसन सेकेन्ड भन्थ्यौँ, फरक जति बेला गर्दाखेरि पनि फरक पर्दैन है। अब हामीले इक्वेसन थर्डलाई पनि हामीले वाइले मल्टिप्लाई गर्ने हो। वाइले मल्टिप्लाई गर्दाखेरि y del u by del y divide अब वाइले मल्टिप्लाई गर्ने हो नि त, एक्सको पावर एन माइनस वान जस्ता हो त्यस्तै छँदैछ, एक्सको पावर एन माइनस वान हो, यो कहाँबाट आयो होइन, अनि why multiply गर्ने हो, g dash y by x भइहाल्यो, इक्वेसन बी। अब हेरौँ त यसलाई र इक्वेसन हाम्रो आइभी र भीलाई जोड्ने हो भने के भन्यो, x del u by del x plus y del u by del y हुने भयो, अगाडि त्यो हुने भयो, अनि पछाडिको जोडिने भयो। पछाडिको जोड्दाखेरि दुईवटा टर्महरू सेम छन् तर ओपोजिट साइन छ भनेपछि काटिने भयो। हाम्रो बचेको के हो त, त्यसपछि एन एक्सको पावर n g y by x मात्र बच्यो। यतिमा पनि हाम्रो एक्सको power n g y by x भनेको हामीले के थियो त हाम्रो, हेरौँ त त्यही होइन त, एक्सको power n g y by x भनेको के हो, you माने हो नि त यसलाई। अब हामी डाइरेक्ट यसलाई यु लेख्न सक्छौँ। भित्रको एक्सकोमा वाइ भनेको त त्यो function with respect to एक्सकोमा why भेरिएबलमा दिएको छ भनेको मात्र हो, यति भनेको हाम्रो यु हो, त्यही भएर यसलाई यु लेख्न मिल्यो। अब हेरौँ x d u del u है, डी झुक्किएर भन्ने हो, यो डेल हो, del u by del x plus y del u by del y equal to यो एन you. हामीले प्रुफ गर्नुपर्ने नै यही होइन त, हाम्रो स्टेटमेन्ट, यो स्टेटमेन्ट पनि याद गरौँ, हामीले लास्ट प्रुफ गर्दाखेरि यो आयो कि आएन भन्ने थाहा हुन्छ नि त। स्टेटमेन्ट याद गर्नु, एउटा यो याद गर्नु मात्र, यति हो याद गर्ने। यति याद गरिसकेपछि कतै कतै समस्या नै आउँदैन है त, ग्यारेन्टी हो। यति याद गर्नु, यसलाई पार्सियली डिफ्रेन्सिएटिङ गर्नु। पार्सियली डिफ्रेन्सिएटिङ गर्दाखेरि ध्यान दिनुपर्ने मेन कुरा भनेको एक्सको रेस्पेक्टमा गर्दाखेरि वाइलाई कन्सट्यान्ट जस्तो ट्रिट गर्ने, वाइको रेस्पेक्टमा गर्दाखेरि एक्सलाई कन्सट्यान्ट जस्तो ट्रिट गर्ने। अब हेर्नु त हामीले के गर्यौँ, del u by del x गऱ्यौँ, वाइलाई कन्सट्यान्ट जस्तो ट्रिट गरे हो। यसमा चेन रुल लाग्ने भयो, किनभने दुइटै भित्रका दुइटै टर्महरू के छन्, दुइटै जस्तै एक्सको पावर एन अनि यहाँभित्र पनि एक्स छ नि त कतै, त्यही भएर चेन रुल लाग्यो, चेन रुल लाग्यो। अनि तर हाम्रो यसमा चेन रुल नलाउँदाखेरि पनि किन भएन, नलाउँदाखेरि पनि किन हुन्छ भने एक्सको पावर एन छ नि अगाडिको टर्म, एक्सको पावर एन भनेको त कन्सट्यान्ट हो, त्यो कन्सट्यान्टलाई चेन रुल लगाइराख्नु पर्दैन, लगाइहाल्यो भने पनि जिरो हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी डाइरेक्ट अगाडि कन्सट्यान्टको रूपमा लेख्न सक्छौँ भनेको मात्र हो। त्यति गर्न सक्यो भने हेर त एकदम सिम्पल छ है। त्यसपछि हाम्रो यो अर्को क्वेसन गर्छौँ हामी नेक्स्ट पार्टमा चाहिँ। यो चाहिँ हाम्रो यो पनि हाम्रो 2024 स्प्रिङ र 2024 फलमा सोधिसकेको क्वेसन हो। यही हाम्रो युलर्स इक्वेसनलाई युटिलाइज गरेर हामी चाहिँ यसलाई हाम्रो यस्तो सोध्छ, युलर्स इक्वेसन चाहिँ प्रुभ गर भनेर एउटा पार्ट मात्र हो, यो त अगाडिको पार्ट हो, यसमा क्वेसन थपेको हुन्छ। जस्तै यही क्वेसनमा यतिसम्म प्रुभ गर्ने, त्यसपछि यो एक्स्ट्रा क्वेसन हो, यो क्वेसन चाहिँ पछाडि थपेको हुन्छ है। यो क्वेसनलाई चाहिँ एकदम इजी छ। अब यसलाई चाहिँ कसरी गर्ने हामी नेक्स्ट पार्टमा गरी हेर्नै हाल्छौँ होइन। यति यो बुझ्नु, पहिला यो बुझ्नु पऱ्यो, यति यो बुझ्नुभयो भने हामी यसको चाहिँ युलर्सको प्रुभ गर्न सक्छौँ है त। यसलाई चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त, यो चाहिँ नेक्स्ट पार्टमा गर्छौँ। यो यसमा चाहिँ यति नै है त। हस्, thank you.